नमस्कार, you are our watching channel IMG र आज हामी होटल रानीमहल स्थित, जहाँ चाहिँ रिबन इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले मिसेस नेपाल इन्टरनेसनल 2017 सिजन 3 को अडिसन राउन्ड राखेको छ र आज हामीसँग एकदमै ब्युटिफुल ट्यालेन्टेड वुमनहरू हुनुहुन्छ जो यसमा पार्टिसिपेट हुन आउनुभएको छ। आउनुहोस्, केही पार्टिसिपेन्टहरूसँग छोटा मिठा गफगाफ गरौँ। नमस्ते।
हजुर नमस्कार, मेरो नाम ईशा भट्टराई।
हजुरको शुभ नाम? अनि आज मिसेस इन्टरनेसनल नेपाल 2017 को जुन सिजन 3 को अडिसनमा आउनुभयो, तपाईँले अडिसन पनि दिएर आइसक्नु भयो, कस्तो रह्यो अडिसन राउन्ड?
एकदम राम्रो भयो।
सेलेक्ट हुनुभयो कि भएन?
उहाँहरूले केही पनि भन्नुभएको छैन।
अनि तपाईँ यो जुन मिसेस नेपाल इन्टरनेसनलमा नेपालमा हुन्छ नि, एउटा ट्रेन्ड कस्तो छ भने कोही पनि केटी मान्छेहरू बिहे गरिसकेपछि घरमा बस्यो, बालबच्चा हेऱ्यो, घर परिवार हेऱ्यो, त्यतिकै बस्यो, लाइफ एउटा त्यतिबाटै इन्ड हुन्छ क्या। अब इन्ड भन्दा पनि एउटा नयाँ लाइफ सुरु हुन्छ जहाँ चाहिँ घर परिवार बालबच्चा त्यतिमै नै फोकस भइरहन्छ र त्यो सँगसँगै तपाईँले आज एउटा नयाँ अर्को लाइफ स्टार्ट गर्नको लागि यो मिसेस नेपाल इन्टरनेसनलमा पार्टिसिपेट गर्न आउनुभएको छ। घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट भएको छ?
यो प्रोग्रामको स्लोगन के थियो भने marriage is not end of life, it is the beginning of the life भन्ने थियो। यो स्टेटमेन्ट जब मैले फेसबुकबाट पढेँ, मलाई यसबाट इन्सपायर भएँ कि म पनि एउटा घरभित्रै बालबच्चा हेरेर होइन, घरमै घरका कामहरूमा रुमलेर बसेको नारी थिएँ। जब मैले यो स्टेटमेन्ट पढेँ, म भित्र एउटा इन्सपाइरेसन भयो होइन, इन्सपायर भएँ म, ल है रहेछ है ठाउँ, हामी निस्किनुपर्छ भन्ने एउटा भावना ममा फिल भयो। अनि मैले घर परिवारमा सोधेँ, उहाँहरूले हुन्छ तिमीसँग इन्ट्रेस्ट छ भने जाऊ, you can do भन्नुभयो। अनि म आएँ।
तपाईँलाई घर परिवारबाट त सपोर्ट मिलेको रहेछ। अब तपाईँले यो ब्युटी कन्टेस्ट आज अडिसनमा सेलेक्ट हुनुभयो र मानौँ सेलेक्ट हुनुभयो र तपाईँ पछि गएर विनर पनि हुनुभयो अरे, त्यसपछि तपाईँको एउटा नेपालको वुमन्स भाइलेन्सको अगेन्स्टमा होइन तपाईँको के कस्तो योगदान रहनेछ?
योगदानहरू अब मैले गर्नुपर्ने मेरो साइडबाट गर्नुपर्ने योगदानहरू म दिन्छु होइन। के गर्नुपर्छ, जतिखेर जे गर्नुपर्छ म तयार छु। नारीमाथि हुने यो भाइलेन्सको विरुद्धमा चाहिँ लड्नुपर्छ। इभन म यहाँ उसमा नजिते पनि, यो ब्युटी कन्टेस्टमा नजिते पनि मेरो चाहिँ त्यो अभियान रहनेछ। जे जतिखेर गर्नुपर्छ म त्यो गर्न तयार छु।
All the best and thank you.
Thank you.
हजुरको शुभ नाम?
Mira Thapa.
Mrs Nepal international 2017 को सिजन 3 को अडिसनमा आउनुभएको छ होइन, तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले?
एकदम नर्भस।
अडिसन तपाईँको हुन बाँकी नै छ होइन, माथि अडिसनमा सेलेक्ट हुनुभयो भने तपाईँ के गर्नुहुन्छ र हुनु भएन भने तपाईँ के गर्नुहुन्छ?
भएन भने घर जाने, भयो भने अब ट्रेनिङहरू लिन आउने, त्यही त हो नि।
एउटा म्यारिड वुमन होइन, तपाईँको घरमा अब घर व्यवहार पनि हेर्नुपर्ने हुन्छ, बालबच्चा छन् भने बालबच्चा पनि हेर्नुपर्ने हुन्छ र नेपालमा एउटा कस्तो कन्डिसन छ भनेदेखि अझै पनि कतिपय ठाउँहरूमा चाहिँ एउटा कुनै पनि केटी मान्छेले बिहे गरेर गइसकेपछि उसको एउटा नयाँ लाइफ सुरु हुन्छ र त्यसमा चाहिँ घर परिवार बालबच्चा हेऱ्यो, त्यो लाइफ चाहिँ त्यतिभित्रै घुमेर त्यतिमै इन्ड भइदिनुहुन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँ अब एउटा अर्को नयाँ लाइफ स्टार्ट गर्नको लागि एउटा मिसेस नेपाल इन्टरनेसनल कन्टेस्टमा आउनुभएको छ। तपाईँलाई घर परिवारबाट यसमा चाहिँ कतिको सपोर्ट र सल्लाह सुझाव सपोर्ट कतिको भएको छ?
सपोर्ट चाहिँ फुल्ली नै छ, तर मैले मेरो हस्बेन्डलाई मात्रै सेयर गरेको छु। उसले चाहिँ सपोर्ट गरिराखेको छ, तर अरूलाई चाहिँ मैले सेयर गरेको छैन। उसले फुल्ली सपोर्ट गरिराख्नु भएको छ।
हस्बेन्डले सपोर्ट गर्नुभएको छ भन्नुभयो। अब तपाईँ माथि गइसकेपछि जाने बाँकी छ अडिसनमा गइसकेपछि फर इक्जाम्पल मानिलिउँ सेलेक्ट हुनुभयो र तपाईँले कन्टेस्टको विनर पनि हुनुभयो, विनर हुनुभयो भने त्यसपछि चाहिँ तपाईँले नेपाली महिलाहरूको लागि चाहिँ के कस्तो योगदान रहनेछ?
नेपाली महिलाहरूको लागि भन्दा पनि अब त्यो मेरो हातमा त हुँदैन होइन, तरै पनि म चाहिँ एउटा ल्याब टेक्निसियन भएर म हेल्थ सेक्टरतर्फ नै जान चाहन्छु कि। अनि त्यस्तै महिलाहरू कति बिरामी हुन्छ, कति बुढाबुढी हुन्छन् बिरामी, उनीहरूलाई चाहिँ यस्तै हेल्थ सेक्टरबाटै उनीहरूलाई हेल्प गर्न चाहन्छु। त्यही हो।
हेल्थ सेक्टर भन्नुभयो, फेरि एउटा मिसेस नेपाल इन्टरनेसनल 2017 को एउटा कन्टेस्टमा आउनुभएको छ होइन। अब हेल्थ सेक्टरबाटै सपोर्ट गर्नको लागि त मिसेस नेपालमा आउनुपर्ने र जित्नै पर्ने त्यस्तो आवश्यकता छैन। हस्पिटलमा काम गर्नुहुन्छ, हेल्थ क्याम्पेन गर्न सक्नुहुन्छ। ब्युटी कन्टेस्टमा चाहिँ कसरी आउनुभयो?
यो प्लेटफर्म अगाडि राम्रो अब आफू अगाडि बढ्नको लागि हो नि त। अब जस्तै म यो प्लेटफर्ममा केही मेरो म जितेँ भने अब त्यसमा अलिकति म पपुलारिटी त हुन्छ नि, हो मैले मेरो वर्ड्सको पनि त केही भ्यालु हुन्छ होला नि, हो त्यसै हो। मेरो वर्ड्सले नै अब केही गर्न सक्छु कि जस्तो लाग्यो मलाई। त्यही हो।
तपाईँलाई यस्तो लाग्दैन र ब्युटी कन्टेस्ट जितिसकेपछि एउटा विनर भइसकेपछि होइन, त्यसपछि त तपाईँहरूले एउटा नेपाली बिहे गरेर बसिसक्नुभएका महिलाहरू होस् या बिहे नगरेका महिलाहरू होस्, उहाँको लागि तपाईँले एउटा विनर भइसकेपछि त तपाईँको त्यो हैसियतले पनि केही गर्नुपर्छ।
त्यस्तो लाग्दैन। र फेरि तपाईँले भन्नुभयो कि मेरो पनि एउटा पपुल्यारिटी हुन्छ, कि पपुल्यारिटीकै लागि मात्रै आउनुभएको हो त?
पपुल्यारिटी मात्रै होइन, यस्तो अब धेरै ठाउँमा हुन्छ, हेल्थको बारेमा मात्रै होइन। ब्युटी कन्टेस्ट भनेको जस्ट आफू राम्रो भएको मात्रै देखाउनलाई होइन नि त, आफ्नो ट्यालेन्ट सो हो, आफूमा भएको ट्यालेन्ट देखाउनु पनि हो होइन। अनि अब जस्तै अब आफ्नो फ्युचरमा के गर्ने विचार छ होइन, त्यो गर्नलाई पनि हो क्या। अब जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा नभएर यो प्लेटफर्ममा आएर चाहिँ केही गर्न सकिन्छ कि भनेर मात्रै हो।
All the best and thank you. नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
हजुरको शुभ नाम?
सङ्गीता श्रेष्ठ।
अनि आज मिसेस नेपाल इन्टरनेसनल 2017 को सिजन 3 को अडिसनमा आउनुभएको छ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो पनि नर्भस पनि दुइटै छु।
अडिसन तपाईँको हुन बाँकी नै छ, माथि अडिसनमा कस्तो पर्फर्मेन्स दिन्छु भन्ने सोच्नुभएको छ?
भर्सक आफ्नो बेस्ट त दिइ नै हाल्छु म। अब डिपेन्ड हुन्छ कस्तो खालको क्वेसन आउँछ त्यही अनुसार त एन्सर दिनु परि नै हाल्छ होइन र।
ओके, तपाईँलाई चाहिँ यो ब्युटी कन्टेस्टेन्टमा म अडिसनमा जान्छु, सेलेक्ट हुन्छु होइन, यसमा जानुपर्छ भन्ने के कस्तो ट्यालेन्ट तपाईँमा भएर चाहिँ मसँग यो ट्यालेन्ट चाहिँ यसले गर्दा चाहिँ म सेलेक्ट हुन्छु भन्ने लागेर आउनुभएको छ?
यो ट्यालेन्ट भन्दा पनि यो मिसेस नेपालको टाइटल हो जुन चाहिँ हामी मिसेसहरूलाई रियरली नै पाउने गर्छौँ होइन, त्यसमा त्यही भएर म आएको हो। ट्यालेन्ट भन्दाखेरि म सिङ्गिङ अलि राम्रो ठिकै गाउँछु होइन, डान्सिङ ठिकै छ, त्यस्तै भएर हो। मेन त म मिसेस नेपालको हुन्छ नि प्रतिनिधि गर्न आएको हो कि।
नेपाली समाजमा जुन एउटा चलन छ, कुनै पनि केटी मान्छेले बिहे गरेर गइसकेपछि उसको नयाँ जीवन सुरु हुन्छ, घर व्यवहार बालबच्चा हेऱ्यो बस लाइफ चाहिँ त्यति सर्कलभित्र घुमेर त्यतिमै इन्ड भइदिन्छ। र त्यो स्थितिमा तपाईँ आज मिसेस नेपाल इन्टरनेसनलको कन्टेस्टेन्टमा भिड्न आइरहनु भएको छ होइन, तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट भएको छ?
घरबाट त मेरो फुल सपोर्ट भएर नै म आएको छु, नभए त म यहाँ पक्कै हुँदिनँ थिएँ होला नि होइन र।
हजुर ठिक छ, तपाईँले यसमा जित्नुभयो भने चाहिँ होइन तपाईँको योगदान के कस्तो रहनेछ नेपाली महिलाहरूको लागि?
म यहाँ भनेर केही गर्न चाहन्न, इनकेस मैले जितेँ भने म आफै नै त्यसमा लागि पर्छु कि त्यसमा। अब मबाट के हुनसक्छ, प्लस यहाँ यो जुन हाम्रो यहाँ सञ्चालन गर्नुभयो नि उहाँले कस्तो खालको हेल्प गर्नुहुन्छ म त्यही अनुसारै चल्छु नि।
Okay, all the best and thank you. हजुरको शुभ नाम?
मेरो नाम सुरुचि पाण्डे थापा।
हजुर, आज मिसेस नेपाल इन्टरनेसनल 2017 सिजन 3मा अडिसनमा आउनुभएको छ, जुन अडिसन दिएर आइसक्नुभयो, कस्तो रह्यो अडिसन राउन्ड?
पर्फेक्ट भन्नुपर्दाखेरि एकदम रमाइलो थियो। जुन क्वेसन्सहरू जजेसहरूले सोध्नु भएको थियो कन्फिडेन्टली आन्सर दिएँ जस्तो लाग्छ मलाई र इम्प्रेस हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
आफू सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
ओभर कन्फिडेन्ट त छैन, कन्फिडेन्ट चाहिँ डेफिनेटली छु।
ओके, नेपालमा एउटा जुन छ चलन, बिहे गरिसके कुनै पनि छोरी मान्छेले बिहे गरेर गएपछि घर व्यवहार बालबच्चा बुढाबुढी सासू ससुरा हेऱ्यो, त्यतिमै लाइफ चाहिँ त्यही सर्कलभित्र घुमेर लास्टमा त्यतिमै इन्ड हुन्छ। र त्यस्तोमा तपाईँ अहिले यो मिसेस नेपाल इन्टरनेसनलमा आउनुभएको छ, यसमा आउनको लागि घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट भएको छ?
वेल, मेरो हस्बेन्डबाट मैले सक्दो सपोर्ट पाएको छु, उहाँलाई सबै थाहा छ र मैले घरमा चाहिँ डाइरेक्टली इन्फर्म गरेको छैन, आफ्टर I get selected गर्छु भन्ने चाहिँ मेरो सोच छ र अहिलेसम्म पनि मलाई गर्नमा कुनै पनि रोकटोक छैन। सो मैले यसमा पनि भरपुर सपोर्ट पाउँछु भन्ने मलाई विश्वास छ।
ओके, तपाईँले हेर्दाखेरि ब्युटिफुल हुनुहुन्छ, कन्फिडेन्ट पनि हुनुहुँदो रहेछ, कन्फिडेन्टली अब हुनुहुन्छ होइन। यसमा जित्नुभयो भने, तपाईँले टाइटलै जित्नुभयो भने तपाईँले भोलि पर्सि बिहे गरेर गइसकेका महिलाहरूको लागि के कस्तो योगदान रहनेछ?
वेल, मैले चाहिँ जुन यो हाम्रो क्याम्पेन अगेन्स्ट डोमेस्टिक भोइलेन्स छ, सक्दो पहिला चाहिँ म त्यसैमा अवेरनेस फैलाउँछु, किनभने हाम्रो मेन डोमेस्टिक भोइलेन्स भनेको अहिले म्यारिड पछि नै वुमनहरूले धेरै फेस गर्नुहुन्छ। हामी अहिले काठमाडौँ जस्तो विकसित ठाउँमा छौँ, तर हाम्रो गाउँघरमा गएर त्यसको रियल सिनारियो हेरेर त्यसलाई बुझ्दाखेरि चाहिँ म आफू पनि त्यही सेक्टरमा काम गरेको भएर चाहिँ त्यो बारेमा चाहिँ म आवाज उठाएर त्यसलाई सक्दो नियन्त्रण गर्ने प्रयास गर्नेछु र जति पनि म्यारिड वुमनहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रेरणा दिन चाहन्छु कि आफ्नो आत्मविश्वास आफूमा रहनुपर्छ र आफूले चाहेको कुरा अवश्य पुरा गर्न सकिन्छ।
हजुरको शुभ नाम?
अन्विषा शेर्पा।
आज Mrs Nepal International 2017 season 3मा अडिसन राउन्डमा आउनुभएको छ, अडिसन दिन बाँकी नै छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम एक्साइटेड छु होइन, एक्साइटेड प्लस नर्भस पनि धेरै छु।
यो अडिसनमा तपाईँले पर्फर्मेन्स चाहिँ कस्तो दिन्छु भनेर सोच्नुभएको छ?
कस्तो भन्नाले अब नर्भस चाहिँ हल्का छु होइन, तर त्यहाँ गएर अब मेरो कन्फिडेन्स चाहिँ अब अलि धेरै देखाउँछु, नर्भसनेस कम गर्छु भन्ने छ। अरू खासै त त्यस्तो प्रिपेरेसन त छैन।
ओके, तपाईँलाई चाहिँ यो ब्युटी कन्टेस्टमा आउनुभयो जुन मिसेस नेपाल इन्टरनेसनलमा होइन, तपाईँमा के ट्यालेन्ट छ, ममा चाहिँ यो चाहिँ ट्यालेन्ट छ जसले गर्दा चाहिँ म अडिसनमा सेलेक्ट हुन सक्छु, यसको विनर बन्न सक्छु भन्ने कुनै के ट्यालेन्टले गर्दा आउनुभयो?
एक्चुली म ट्यालेन्ट भन्दा पनि मेन त होइन, फर्स्ट मेरो एम थियो है बच्चैबाट है। अब घरमा अलिकति सपोर्ट थिएन, तर अब बिहेपछि हस्बेन्डले सपोर्ट गर्नुभयो है।
त्यसमाथि मेन म ट्यालेन्ट भन्दा पनि मेरो कन्फिडेन्स लेभल चाहिँ बिल्डअप गर्नु आएको हो है। त्यही कन्फिडेन्स लेभलले पछि म अर्को अब केही गर्न सक्छु नि त मैले चाहेको। सो ट्यालेन्ट भन्दा पनि म कन्फिडेन्स लेभल चाहिँ बिल्डअप गर्न आएको हो।
तपाईँलाई बच्चैबाट रहर लागेको भन्नुभयो, तर बिहे अगाडि चाहिँ घर परिवारबाट सपोर्ट भएन र?
कहिले पनि भएन मलाई। मिस टिन, लिटल लेडी के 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 थियो होइन यस्तो पेजेन्टहरू, तर घरबाट मेरो अब एकदम यो फिल्ड भनेको त एकदम स्ट्रिक्ट हुन्थ्यो क्या, यो फिल्डमा जानुहुन्न यस्तो थियो। त्यही भएर अब सपोर्ट भएन, बट बिहेपछि अब हस्बेन्डले सपोर्ट गरिदिनु भयो, त्यही भएर म आएँ।
You are really a lucky girl. घर परिवारबाट सपोर्ट भएन तर आफ्टर म्यारिज हस्बेन्डले सपोर्ट गर्नुभयो, आज मिसेस नेपाल इन्टरनेसनलमा पार्टिसिपेट गर्न आउनुभएको छ होइन। तपाईँले यसमा जित्नुभयो भने चाहिँ तपाईँले जसरी तपाईँलाई पहिला सपोर्ट भएन पछि सपोर्ट भयो होइन, त्यस्तै सपोर्ट नहुने कति ट्यालेन्टहरू हुन्छन् नि जसलाई सपोर्ट नभएको कारणले आफू ट्यालेन्ट देखाउन पाएको हुँदैनन्, उनीहरूको लागि चाहिँ के कस्तो योगदान रहनेछ?
मैले यही सोचेको छु होइन, म अब यदि भइहाल्यो भने होइन, म चाहिँ अब यसको जनचेतना अवेरनेस उ त्यो फैलाउँछु। अब केटी मान्छे भन्दैमा यो फिल्ड नराम्रो, अब हाम्रो नेपालीको सोचै त्यही छ नि, अब यो फिल्ड कति नराम्रो छ केटीहरूको लागि भनेर होइन, म अब अगाडि आउँछु। अब म सबै ट्राई गर्छु क्या, अब त्यस्तो हुँदैन, यो फिल्ड राम्रो छ, त्यसमाथि आफूमाथि भर पर्छ भनेर अब म ट्राई चाहिँ गर्छु, तर अब हुन्छ हुँदैन त अब पेरेन्ट्सहरूकै हातमा हुन्छ नि।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, सुमित्रा कटेल।
आज मिसेस नेपाल इन्टरनेसनल 2017 को सिजन 3 अडिसन राउन्डमा आउनुभएको छ। अडिसन दिइसक्नुभयो या दिनुभएको छैन?
दिएको छैन।
कस्तो भइरहेछ अडिसन राउन्ड त आउन लाग्यो, तपाईँको कस्तो फिल भइरहेछ?
अलिअलि नर्भस छु, अलिअलि एक्साइटेड छु।
हजुर, यसमा आउनको लागि तपाईँलाई घर परिवारबाट चाहिँ कतिको सपोर्ट भयो? किनकि नेपाली महिलाहरूलाई त घरमा बस्यो, बिहे गरिसकेपछि घर परिवार बच्चा बच्ची हेर्ने त्यसमै बाउन्ड हुन्छ नि त, तपाईँले यहाँ आउन चाहिँ फ्यामिलीले सपोर्ट भयो कि भएन?
फ्यामिलीको सपोर्ट भन्ने कुरा चाहिँ भयो होइन, तर कस्तो भयो भन्दाखेरि म चाहिँ जब होल्डर हो होइन, अनि अब यसले गर्दाखेरि चाहिँ तिम्रो जबलाई एफेक्ट गर्छ टाइपले चाहिँ कुरा भएको थियो।
तपाईँ आफूलाई पर्सनली लाग्दैन अब जब गरिरहनु भएको छ, यहाँ आउनु भएको छ, यहाँ अब सेलेक्ट हुनुभयो भने त यसमा प्रिपेयरमा लाग्नु पऱ्यो, अब जबलाई पनि यता पनि कसरी म्यानेज गर्नुहुन्छ?
मैले चाहिँ प्लान बनाएको छु, I can manage the time.
By chance तपाईँले यसमा अडिसन राउन्डमा सेलेक्ट हुनुभयो, पछि अब तपाईँले कि जब छोड्नुपर्ने कि यतापट्टिको सेलेक्ट भइसकेपछि यतापट्टि छोड्नुपर्ने, त्यस्तो कन्डिसन आयो भने केलाई प्रिफर गर्नुहुन्छ?
मेरो सोचाइ छ त्यसमा, सोचेर राखेको छु।
सेयर गरिदिनुहोस् न,
अब होइन, त्यो सोचेर राखेको छु, त्यतिखेरै भन्छु।
त्यति बेला भन्नुहुन्छ। Okay, all the best and thank you. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सृजना महर्जन।
हजुर, अडिसन राउन्डबाट भर्खर आउनुभयो, कस्तो रह्यो अडिसन राउन्ड?
राम्रो भयो, रमाइलो
सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
छु हल्का। जस अब सोचेको भन्दा राम्रो भयो इन्टरभ्यू होइन, अब उहाँहरूले के गर्नुहुन्छ जजको हातमा डिपेन्ड छ।
एउटा म्यारिड वुमन अब नेपालमा जुन बिहे गरिसकेपछि घर परिवार हेर्ने, बालबच्चा हेर्ने, त्यतिमै एउटा वुमनको चाहिँ लाइफ त्यतिमै त्यही सर्कलमा घुमिरहेको हुन्छ। त्यसमा तपाईँ एउटा मिसेस नेपाल इन्टरनेसनलमा आउनुभएको छ, तपाईँलाई घर परिवारबाट आफ्नो हस्बेन्डबाट कतिको सपोर्ट मिलेको छ?
100% सपोर्ट छ। मैले यही नै जस हुन्छ नि, मैले अघि माथि पनि भने यही कुरा होइन, marriage is not the end of life होइन, यो भनेको नयाँ सुरुवात हो भन्ने टपिकले इन्सपायर भएर म यहाँ आएँ क्या। अनि प्लस मैले हस्बेन्डहरूलाई भन्दाखेरि, हस्बेन्डलाई प्लस फ्यामिलीलाई भन्दाखेरि उहाँहरू पनि तिम्रो सपना पुरा गर भनेर भन्नुभयो, जस सपोर्ट गर्नुभयो फुल्ली।
ओके, तपाईँ यसमा सेलेक्ट हुनुभयो र विनर पनि बन्नुभयो भने चाहिँ तपाईँले नेपाली महिलाहरूमा के कस्तो योगदान रहनेछ?
अब म एकजना हेल्थ फिल्डको मान्छे भएको भएर सायद म हेल्थकै प्रमोसन गर्छु होला, स्पेसली महिलाहरूको हेल्थहरू चाहिँ नि अब इकोनोमिक प्रब्लम या अरू कुनै प्रब्लमले गर्दाखेरि महिलाको हेल्थ त्यति राम्रो भइरहेको छैन होइन, त्यसमा चाहिँ प्रमोसन गर्ने मेरो इच्छा छ।
हेल्थ सेक्टरमा प्रमोसन गर्नको लागि त अरू हेल्थ क्याम्पेनहरू अरू अरू पनि छन् नि, ब्युटी कन्टेस्ट नै किन रोज्नुभयो?
ब्युटी कन्टेस्ट पनि मेरो अब मेरो इच्छा भएको कारण मेरो इन्ट्रेस्ट हो पहिलादेखि होइन, यसले पनि अब त्यसमा सपोर्ट गर्छ नि त। जस यो मान्छे जस अलिकति चिनेको या जानेको नाम चलेको मान्छे भनिसकेपछि जसले पनि बिलिभ गर्छ कि नर्मली हामीले नर्मली नचिनेको मान्छे गर भन्दा तपाईँ यो गर्नुहोस् भन्दाखेरि मान्दैनन् होइन, तर अलिकति चिनेको मान्छे अलि मासमा फेस भइसकेको मान्छेले भन्यो भने उहाँहरूलाई हो कि जस्तो फिल हुँदो रहेछ क्या, त्यसैले।
Okay, all the best and thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, शोभा शाक्य।
हजुर, आज मिसेस नेपाल इन्टरनेसनल 2017 सिजन 3 को अडिसनमा आउनुभएको छ, अडिसन दिइसक्नुभयो कि छैन?
लिएको छैन, बाँकी छ।
कस्तो फिल भइरहेछ अडिसनमा, कस्तो होला भनेर दिनु बाँकी छ, मनमा कतिको एक्साइटमेन्ट भइरहेछ?
एक्साइटेड छु।
तपाईँले आफूमा के चाहिँ ट्यालेन्ट छ त्यस्तो जसले गर्दा मिसेस नेपाल इन्टरनेसनलमा म सेलेक्ट हुन्छु, जित्न सक्छु भन्ने सोचेर आउनुभएको छ, भन्नु मिल्छ?
मिल्छ। मैले थाहा भएको कुराहरू, लाइफमा एक्सपिरियन्स गरेको कुराहरू चाहिँ हाम्रो अहिले जुन सोसाइटी छ त्यसमा केही थाहा दिउँ होइन।
अहिलेको जुन एउटा ह्युम्यानिटी भन्ने छ होइन, म चाहिँ त्योमा लागेर एउटा भलिन्टियरहरू गर्छु म एनिमलहरूको लागि, अनि इभन अब त्यस्तै आश्रमहरूमा त्यो अनाथ बच्चाहरूको लागि, अनि त्यो एउटा अवेरनेस गराउनलाई पनि अहिलेको जेनेरेसनहरूलाई चाहिँ त्यसको लागि आएको।
एउटा क्वेसन सोध्छु, नेपालको पहिलो राष्ट्रपति को हुनुहुन्छ?
पहिलो राष्ट्रपति हाम्रो के यादव हुनुहुन्थ्यो, सरी,
यो क्वेसन अडिसनमा आयो भने त तपाईँ के दिनुहुन्छ त एन्सर? ओके, डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, अडिसनमा सोध्यो भने पक्कै पनि भन्नु होला।
Yadav. Thank you, thank you.
अनि तपाईँलाई चाहिँ यो फिल्डमा आउनको लागि घर परिवारबाट कतिको सपोर्ट भएको छ?
मलाई त फर्स्ट फुल मेरो आफ्नै सपोर्ट छ होइन, त्यसैले यहाँ आइपुगेँ र मेरो छोरी मात्र उसले सपोर्ट गरेका छिन्, त्यही भएर म यहाँ छु।
ओके, तपाईँलाई चाहिँ भोलि पर्सि छोरी कतिको एजको हुनुभयो?
15, she is 15।
छोरीलाई पनि यो फिल्डमा लाग्ने कुनै इन्ट्रेस्ट छ कि छैन तपाईँको?
उसलाई त छैन, ऊ त पुरै अब पढाइमा नै ऊ छ, उसको ध्यान यसमा छैन, ग्ल्यामरमा छैन। म पहिला ग्ल्यामर फिल्डमा पनि थिएँ र अहिले पनि उसैले मलाई mummy you have to do something, go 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 भनेर उसले पुसअप गरे हो। बिफोर 20 इयर्स चाहिँ म पनि मोडलिङ गर्थेँ, अनि अहिले अब हुन त I'm fatty होइन, तर पनि I can maintain भनेर।
You are very lucky या, किनकि नेपालमा चाहिँ अब हुन्छ नि बाउआमाले छोराछोरीलाई सपोर्ट गर्ने टाइममा तपाईँलाई छोराछोरीले सपोर्ट गरिरहनु भएको छ। All the best.
Thank you.
And अब तपाईँ सेलेक्ट हुनु होला होइन, त्यसपछि विनर पनि हुनु होला, त्यसपछि चाहिँ तपाईँले नेपाली महिलाहरूलाई योगदान गर्नुहुन्छ नि अवश्य पनि।
Yes, sure, एकदम एकदम नेपाली महिला दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि म यहाँ छु।
हजुरको शुभ नाम?
मेरो नाम सरू थापा।
आज मिसेस नेपाल इन्टरनेसनल 2017 को सिजन 3 को अडिसनमा आउनुभएको छ। अडिसन दिइसक्नुभयो कि छैन?
अडिसन दिइसकेँ मैले।
दिइसक्नुभयो।
हजुर, एक्सपिरियन्स एकदमै राम्रै भयो, रमाइलो भयो भनौँ न।
कस्तो भयो अडिसन आउनु?
जे होस्, के भन्ने, अब क्याम्पेन रिलेटेड क्वेसनहरू सोध्नुभयो उहाँहरूले, मैले त्यही अनुसारको एन्सर दिएँ, आफूलाई लागेको कुराहरू भनेँ उहाँहरूलाई, त्यही हो।
आफू सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट अलिअलि छु, अलिअलि चाहिँ होप छ मलाई, जे होस् ओभर कन्फिडेन्ट चाहिँ हुँदैन, त्यही हो।
तपाईँलाई यो फिल्डमा आउनुको लागि अब घर परिवारबाट, हस्बेन्डबाट तपाईँलाई कतिको सपोर्ट मिलेको छ?
उहाँहरूबाट चाहिँ एकदमै सपोर्ट छ मलाई, फ्यामिलीहरू हुन्छ नि सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ।
तपाईँले एउटा क्वेसन सोध्छु है त, नेपालको गडफादर भनेर कसलाई चिनिन्छ?
मलाई थाहा छैन,
यही क्वेसन त तपाईँले नेक्स्ट राउन्डमा मान्यौँ सेलेक्ट हुनुभयो, नेक्स्ट राउन्डमा यो क्वेसन सोध्यो भने के एन्सर दिनुहुन्छ?
म रिसर्च गरेर आउँछु, जानुभन्दा अगाडि रिसर्च गरेर जान्छु।
ओके, म एन्सर भनिदिन्छु, लेट किङ त्रिभुवन हुनुहुन्छ। नेक्स्ट राउन्डमा सोध्नुभयो भने पक्कै पनि नबिर्सिनु होला।
हजुर हस्, thank you.
र यो राउन्ड तपाईँले यसमा यो कन्टेस्ट जित्नुभयो, विनर हुनुभयो भने चाहिँ तपाईँले नेपाली महिलाहरूको लागि के कस्तो योगदान राख्नुहुनेछ?
हजुर, अब मैले चाहिँ के सोचेको छु भने हाम्रो कन्ट्रीले त प्रोभाइडेड ऊ त दिइसक्यो होइन, वुमेन्स राइटहरू दिएकै छ। अब उहाँहरूले आफूले आफूलाई स्ट्यान्ड चाहिँ गर्न सकिरहनु भएको छैन क्या। त्यसकै लागि चाहिँ म होइन, कोही छ तपाईँको लागि केयर गर्ने, गभर्मेन्टले पनि हेल्प गरिरहेको छ, तपाईँसँग चान्सहरू के के छ, तपाईँले अझै के के गर्न सक्नुहुन्छ हुन्छ नि, आफ्नो स्ट्यान्ड लिएर के के चाहिँ बोलेर गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई गाइडेन्स गर्नेछु। त्यही हो मेरो मोटिभ चाहिँ।
Okay, all the best and thank you. हजुरको शुभ नाम?
म वर्षा विसी रामेछापबाट।
आज मिसेस नेपाल इन्टरनेसनल 2017 को सिजन 3 अडिसनमा आउनुभएको छ। अडिसन दिनुभयो कि छैन?
नै छैन।
कस्तो फिल भइरहेछ? अडिसन आउन लाग्यो होला, कस्तो मनमा कतिको एक्साइटमेन्ट भइरहेछ?
एक्साइटमेन्ट त छ नै होइन, अब खास इन्ट्रेस्ट भएरै आएको हो, त्यो भएपछि त हुन्छ नै। अब त्यस्तो
ठिक छ, तपाईँलाई इन्ट्रेस्ट भएर आएको भन्नुभयो, तपाईँलाई घर परिवारबाट चाहिँ कतिको सपोर्ट मिलेको छ यसमा आउनको लागि?
परिवारबाट ठिकै जो सपोर्ट छ भन्नुपर्छ। अब सबैजनालाई हुँदैन होइन, अब कामहरू पनि भ्याउनुपर्छ, घरको आफ्नो पनि हेर्नु पर्यो, महिला भएपछि त्यही हो नि, बुहारी भएपछि जे सपोर्ट ठिकै छ।
त्यो हुन्छ नि जुन भन्नुभयो घरको काम पनि हेर्नुपर्छ, अभियसली एउटा नेपाली समाजमा घरको छोरी बुहारी भइसकेपछि घर व्यवहार हेर्ने सबै कुरा म्यानेज गरेर फेरि यता पनि त टाइम लाग्छ तपाईँलाई। अब सेलेक्ट हुनुभयो भने फेरि अरू प्रिपेयर गर्नु पऱ्यो, घर परिवारलाई पनि यता पनि कसरी म्यानेज गर्नुहुन्छ?
त्यो आफूमै भर पर्ने कुरा हो होइन, अब कसरी परिवारलाई पनि म्यानेज गर्ने, अब यता पनि कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ आफैमा डिपेन्ड हुन्छ। अब घरमा पनि उहाँहरूलाई जे होस् काउन्सिलिङ गरेरै नै आएको हो होइन। अहिले चाहिँ म आफू पनि अलिकति सिङ्गल नै भएर होइन बसेको छु के। अनि जे होस् घर परिवारमा, मेरो परिवारमा अलि धेरै नै सपोर्ट छैन मलाई, म आफै नै अगाडि बढ्छु भन्ने हिसाबले नै म आफै आएको, जिद्दी गरेरै भए पनि।
ओके, सिङ्गल वुमन हुनुहुन्छ, घर परिवारबाट सपोर्ट नहुँदा नहुँदै पनि नेपालको कन्टेक्स्टमा जुन छ एउटा बिहे गरेर गइसकेपछि बालबच्चा जन्मायो, घर परिवार हेऱ्यो, लाइफ त्यतिमै इन्ड भइदिन्छ। र त्यस्तोमा तपाईँले अब सपोर्ट नहुँदा नहुँदै पनि आउनुभएको छ, केही गर्छु भनेर आउनुभएको छ, अल the best, तपाईँको एकदमै राम्रो होस् है। र तपाईँले जित्नुभयो भने चाहिँ, किनकि तपाईँले पनि त अब सपोर्ट छैन, स्ट्रगल गर्नुभएको छ होइन, जित्नुभयो भने चाहिँ तपाईँ जस्तै नारीहरूलाई जस एकदमै ट्यालेन्टेड हुनुहुन्छ तर उहाँहरूलाई सपोर्ट नभएको कारणले गर्दा आफ्नो ट्यालेन्ट देखाउन पाइरहनु भएको हुँदैन कतिपय, त्यस्ता नारीहरूको लागि तपाईँले के कस्तो योगदान पुऱ्याउनुहुन्छ?
उहाँहरूको लागि चाहिँ म चाहिँ यो भन्न चाहन्छु होइन, आफूभित्र हरेक ट्यालेन्ट हुन्छ होइन। नारी भयो भन्दैमा, घरभित्र बस्यो भन्दैमा त्यो घरकै मात्र धन्दामा सीमित हुनुपर्छ भन्ने होइन। कसैको यो संसारमा विश्वास र भर हुँदैन कि, जहाँ म आफू त्यो भोगेको हुनाले गर्दा उहाँहरू सबैलाई म पनि यही भन्न चाहन्छु, आफ्नो ट्यालेन्ट देखाउनुहोस् होइन, आफू पनि अघि बढ्ने साहस लिनुहोस्। पहिलो कुरो त आफैमा परिवर्तन हुनुपर्छ होइन। घर व्यवहार भनेको सबैको त्यस्तै नै हो। अलिकति आफू पिछडिएको छ भने अघि बढ्ने बाटो आफैले नै खोज्नुपर्छ, आफैमै परिवर्तन हुनुपर्छ। अब तपाईँहरू पनि अगाडि आउनुहोस्, जे होस् अगाडि बढ्ने कोसिस गर्नुहोस्, गुम्सेर नबस्नुहोस्। आफू नै सक्षम हुनुभयो भने अरूले आफू सिङ्गल भए पनि एक्लै भए पनि हेप्न सक्दैन। आफू गरी खाने एउटा साहस हुन्छ आफूमा, त्यो क्षमता राख्नुहोस्, त्यही भन्न चाहन्छु।
All the best and thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो इन्दु लिम्बू।
इन्दुजी।
म चाहिँ इन्द्र कुमारी कन्दङवा लिम्बू छ।
ओके इन्दुजी, अडिसन राउन्डमा आउनुभएको छ मिसेस नेपाल इन्टरनेसनल 2017 सिजन 3 को अडिसन दिनुभयो कि छैन?
छैन, बाँकी नै छ।
अडिसन आउन बाँकी छ, कस्तो भइरहेछ मनमा फिलिङ, एक्साइटमेन्ट?
एक्साइटेड त छु, तर अलिकति नर्भस पनि छु। कस्तो होला क्वेसन, के भन्ने होला, बोल्नै नआउने हो कि भन्ने डर लागिरहेछ।
अनि अडिसनमा चाहिँ एकदमै सेलेक्ट हुने पाराले पर्फर्मेन्स दिन सक्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
त्यस्तो फुल्ली कन्फिडेन्ट त छुइनँ, हेरौँ कस्तो हुन्छ।
ओके, तपाईँ एउटा म्यारिड वुमन होइन, अब घर परिवारबाट यो फिल्डमा आउनुको लागि हस्बेन्डबाट के कस्तो सपोर्ट मिलेको छ?
सपोर्ट त थियो पहिला, अहिले छैन। अहिले म सिङ्गल हो।
एउटा सिङ्गल वुमन आउनुभएको छ यसमा केही गरेर देखाउनको लागि होइन, तपाईँले एउटा क्वेसन सोध्छु है त, नेपालको पहिलो राष्ट्रपति को हुनुहुन्छ?
पहिलो राष्ट्रपति रामवरण यादव।
नेपालको गडफादर भनेर कसलाई चिनिन्छ?
नेपालको गड फादर भनेर त
यो क्वेसन अहिले अडिसनमा सोध्यो भने
म थाहा भएन नै भन्छु होला सायद।
ओके म भनिदिन्छु, लेट किङ त्रिभुवनलाई भनिन्छ। अडिसनमा सोध्यो भने पक्कै पनि नबिर्सिनु होला है।
अफकोर्स बिर्सिँदैन अहिलेको अहिले त।
ओके, अनि तपाईँले योमा जित्नुभयो भने होइन, एउटा सिङ्गल वुमन आएर स्ट्रगल गरिरहनु भएको छ, केही गर्छु भनेर देखाउन आउनुभएको छ, तपाईँ सेलेक्ट पनि हुनुभयो, विनर पनि हुनुभयो अरे होइन, त्यसपछि चाहिँ तपाईँ जस्तो सिङ्गल वुमनहरू कतिजना ट्यालेन्टेड हुनुहुन्छ तर पनि स्ट्रगल गर्न सक्नुभएको हुँदैन, सपोर्ट नभएको कारणले अगाडि बढ्न सक्नुभएको हुँदैन, त्यस्तो वुमनहरूको लागि चाहिँ तपाईँको तर्फबाट चाहिँ के कस्तो योगदान रहनेछ?
म उनीहरूलाई एकदमै बढ्नुपर्छ अगाडि भन्ने हो मेरो। त्योभन्दा पनि विशेष मैले यहाँबाट विनर नै भएर गएँ भने जति पनि त्यो आफ्नो हस्बेन्ड गुमाउँदाको पीडालाई उनीहरूले बाहिर पोख्न नसकेर जति पनि मेन्टल्ली रूपमा डिसेबल जस्तै नै भएर बसेको साथीहरू छन् धेरैजना, उदाहरणको रूपमा छन् गुल्मीतिरको एकजनाको साथीको हालत देखेर पनि मलाई एकदम पीडा भएको छ होइन। उनीहरूलाई चाहिँ म कसरी हुन्छ त्यो पीडालाई बिर्साएर अलिकति अगाडि बढ्ने चाहिँ उनीहरूलाई हिम्मत दिनको लागि चाहिँ उनीहरूसँगै उनीहरूलाई अगाडि बढाएर काम गर्न चाहन्छु।
Okay, all the best and thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रिया राई हो।
रियाजी, भर्खर अडिसन दिएर आउनुभयो, कस्तो रह्यो अडिसनमा आउनु?
राम्रो भयो, उहाँहरू एकदम राम्रो हुँदो रहेछ है। मजाले फ्रेङ्कली बोल्यो, आफ्नो साथी जस्तो लाग्यो, आफ्नो परिवार जस्तो लाग्यो, राम्रो भयो।
आफू सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्स छ, पुरा कन्फिडेन्स छ हजुर।
तपाईँलाई चाहिँ यो फिल्डमा मिसेस नेपाल इन्टरनेसनलमा पार्टिसिपेट हुन आउनको लागि घर परिवारबाट, तपाईँको हस्बेन्डबाट के कस्तो सपोर्ट भएको छ?
सुरुमा सपोर्ट थिएन, बट मैले कन्भिन्स गरेँ, मैले फकाइ फुलाइ गरेर गरेँ, लास्टमा मैले जितेँ। मैले गर्न चाहन्थेँ यस्तो, बट यस्तो फिल्डमा नराम्रो सोच्नुहुन्छ सबैजना, त्यही भएर त्यस्तो मलाई सपोर्ट नभयो। तर मैले भनेँ, तर पनि आफूमा नै भर पर्छ नि त है, बिग्रिने नबिग्रिने कुरा। त्यही भयो, त्यस्तै भयो, मैले फकाइ फुलाइ गरेर गयो त्यसै।
ओके, तपाईँलाई एउटा क्वेसन सोधेँ है त, नेपालको फर्स्ट राष्ट्रपति को हुनुहुन्छ?
थाहा छैन, राजनीति बारेमा अलिक जान्ने परेन क्या मलाई थाहा छैन। मोडलिङको बारेमा सोध्नुभयो भने चाहिँ केही भन्नु
त्यो त जान्नुपर्ने हुन्छ नि त। अडिसन राउन्डमा त तपाईँले अब यो नेक्स्ट राउन्डमा यो क्वेसन सोध्यो भने के आन्सर दिनुहुन्छ त?
त्यतिखेर प्रिपेयर गर्छु।
म अहिले भनिदिन्छु, डाक्टर रामवरण यादव हुनुहुन्छ है, नबिर्सिनु होला अब।
Okay, doctor Rambaran Yadav. Okay.
अनि मानिलिउँ तपाईँले अब यो सेलेक्ट पनि हुनुभयो र यो जुन यो मिसेस नेपाल इन्टरनेसनलको विनर पनि हुनुभयो, त्यसपछि चाहिँ तपाईँले भन्नुभयो जुन सुरुमा अलिकति सपोर्ट थिएन, पछि कन्भिन्स गरेँ भनेर, तपाईँ जस्ता धेरै नारीहरू छन् नेपालमा जसलाई ट्यालेन्ट हुँदा हुँदै पनि घर परिवारबाट सपोर्ट हुँदैन, उनीहरू आफ्नो ट्यालेन्ट देखाउन सक्दैनन्, त्यस्तो नारीहरूको लागि चाहिँ तपाईँको साइडबाट के कस्तो योगदान रहनेछ?
म आफैले मेरो परिवारमा पनि त्यस्तै थियो, यता फ्यामिलीतिर पनि त्यस्तै थियो, मेरो दुइटै फ्यामिलीपट्टि, घरबाट पनि यताबाट पनि। त म के भन्न चाहन्छु भने त्यस्तो आफैमा भर पर्छ, नराम्रो हुँदैन, यो फिल्ड नराम्रो छैन भनेर केही गरेर देखाउन चाहन्छु राम्रोसँगले के, त्यस्तै छ। केही पनि भन्न चाहन्न। Thank you.
Okay, all the best and thank you so much. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रतिज्ञा राई।
प्रतिज्ञाजी, मिसेस नेपाल इन्टरनेसनल 2017को सिजन 3 अडिसनमा आउनुभएको छ, अडिसन दिइसक्नुभएको छैन?
छैन, बाँकी छ।
कस्तो फिल भइरहेछ अडिसनको लागि?
I'm excited. This is my first time यहाँ यस्तो कुनै पनि प्लेटफर्ममा, त्यही भएर I'm excited.
Okay, तपाईँलाई यो फिल्डमा आउनुको लागि घर परिवारबाट, हस्बेन्डबाट के कस्तो सपोर्ट मिलेको छ कि छैन?
एकदम सपोर्टिभ हुनुहुन्छ मेरो हस्बेन्ड, मेरो फ्यामिली। मलाई यसमा आउन मोटिभेट पनि मेरो हस्बेन्डले नै गर्नुभएको खास चाहिँ।
ओके, माथि अडिसन राउन्डमा गइसकेपछि जजेसलाई एकदम इम्प्रेस गर्ने खालको अडिसन दिन्छु भनेर के कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म प्रायः अब I'm very confident that यो अडिसनमा मेनली भनेको मैले आफूलाई प्रेजेन्ट गर्ने हो, मेरो आफ्नो पर्सनालिटी प्रेजेन्ट गर्ने हो। त्यही भएर I'm very confident that I will present very confidently and I will impress the जजेस।
ओके, तपाईँमा चाहिँ ममा चाहिँ यो ट्यालेन्ट छ है जसले गर्दा चाहिँ म मिसेस नेपाल इन्टरनेसनल हुन सक्छु भनेर कुन चाहिँ ट्यालेन्ट छ है यसले गर्दा चाहिँ हुन सक्छु जस्तो लागेर आउनुभएको छ?
म चाहिँ एक त I have confidence in public speaking, अनि अर्को कुरा चाहिँ जुन अहिलेको यो प्लेटफर्मको जुन मेन रिजन छ नि, campaign against domestic violence, I'm very much interested in this. अनि यसमा चाहिँ केही कज होला, यो इस्युमा चाहिँ केही अगाडि बढ्ला, यो प्रोग्रामले केही गर्ला भनेर लागेको छ। त्यही भएर चाहिँ म एकदम यसमा एक्साइटेड छु यो प्रोग्रामको लागि।
के एउटा क्वेसन सोधेँ है त, नेपालको फर्स्ट राष्ट्रपति को हुनुहुन्छ?
फर्स्ट राष्ट्रपति रामवरण यादव,
नेपालको गडफादर भनेर कसलाई चिनिन्छ?
गडफादर त्रिभुवन।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, प्रतिमा महर्जन।
प्रतिमाजी, आज मिसेस नेपाल इन्टरनेसनल 2017को सिजन 3 अडिसनमा आउनुभएको छ, अडिसन दिइसक्नुभएको छैन?
अह, बाँकी छ अडिसन।
कस्तो फिल भइरहेको छ एक्साइटमेन्ट अडिसनको लागि?
एक्साइटेड,
जजहरूलाई चाहिँ एकदमै इम्प्रेस पार्छु, म सेलेक्ट हुन्छु भन्ने खालको पर्फर्मेन्स दिन सक्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ?
पोजिटिभ छु होइन, सेलेक्ट हुन्छु, I can impress them भनेर। Let's see.
Okay, तपाईँलाई चाहिँ यो फिल्डमा आउनको लागि आफ्नो घर परिवारबाट, आफ्नो हस्बेन्डबाट के कस्तो सपोर्ट मिलेको छ?
हजुर, सबैबाट फुल सपोर्ट छ। हस्बेन्डको त एकदम पोजिटिभ नै हुनुहुन्छ।
एउटा क्वेसन सोध्छु है, अडिसनमा आउनुभएको छ, नेपालको फर्स्ट राष्ट्रपति को हुनुहुन्छ?
राष्ट्रपति, महिला राष्ट्रपति विद्या भण्डारी।
महिला राष्ट्रपति भनिनँ मैले, नेपालकै first।
Okay, little bit confuse भएँ किनकि म पोलिटिक्समा त्यति
यो क्वेसन माथि अडिसनमा आयो भने
अहिले अब तपाईँले सोधिहाल्नुभयो, अलिकति प्रिपेयर गर्छु आफूलाई।
ओके म नै भनिदिन्छु, डाक्टर रामवरण यादव हुनुहुन्छ, माथि सोध्नुभयो भने पक्कै पनि नबिर्सिनु होला।
स्योर।
अनि तपाईँलाई मानिलिउँ जित्नुभयो, यहाँ सेलेक्ट पनि हुनुभयो, विनर पनि हुनुभयो, मिस नेपाल इन्टरनेसनलको विनर। त्यसपछि चाहिँ तपाईँले यो फिल्डमा आउन चाहने कतिपय महिलाहरू कस्तो हुनुहुन्छ भने ट्यालेन्ट हुँदा हुँदै पनि आउन चाहँदा चाहँदै पनि घर परिवारबाट सपोर्ट मिल्दैन, आउन सक्नुहुन्न, त्यस्तो महिलाहरूको लागि तपाईँकोबाट के कस्तो योगदान रहनेछ?
हजुर, फर्स्ट अफ अल त है म जित्छु नै भन्ने स्योर चाहिँ छैन। अहिले म यहाँ आउनुको मेन उद्देश्य जित्नुभन्दा पनि आफूलाई आफ्नो पर्सनालिटी डेभलप गर्नु, आफूमा कन्फिडेन्स बढाउनु र केही नयाँ स्किलहरू सिक्नु हो। यदि जितिहालेँ, अब मेरो बेस्ट त दिइहाल्छु म, जितिहालेँ भने पनि म मेरो तर्फबाट गर्न सक्ने उनीहरूको लागि लाइक भोलिन्टियरहरू उनीहरूको अब आउनु मन हुँदा हुँदै पनि आउन नसक्नेहरूलाई अब आफूले टाइम म्यानेज गर्नुपर्छ, फ्यामिलीलाई कन्भिन्स गर्नुपर्छ भन्ने चाहिँ अलिकति भनौँ न उनीहरूलाई प्रोत्साहन गर्छु।
Okay, all the best and thank you so much. आज मिसेस नेपाल इन्टरनेसनल 2017 सिजन 3मा आउनुभएका सम्पूर्ण ब्युटिफुल पार्टिसिपेन्ट्सहरूसँग हामीले रमाइलो कुराकानी गरिहाल्यौँ र अब चाहिँ भने हामीले सोबाट बिदा माग्ने बेला आइसकेको छ र तपाईँहरूलाई यो भिडियो मन परेमा don't forget to like, comment, share and subscribe our channel.
र यति भन्दै म कार्यक्रम प्रेजेन्टर सन्दीप बिदा हुन चाहन्छु। All the best to all the participants. Have a good day. Bye bye.